अन्तत रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक, नेतृत्वमाथि विश्वास गर्नुहोस्, देश कुनै पनि हालतमा परिवर्तन हुनेछ भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले यी व्यक्तिहरूलाई बनायो मन्त्री, नामसहित भिडियोमा। अन्तत रवि लामिछाने बोलीको पक्का, आफ्नो बाचा पुरा गरे, बालेन्द्र शाहलाई संसदीय दलको नेता र देशको प्रधानमन्त्री बनाए। यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई जादु भन्दै केपी शर्मा ओलीले भने 21 सिटले त 2/3 ल्याएको छ, हामीसँग त 25 सिट रहेको छ। अब हुने निर्वाचनमा नेकपा एमाले पार्टी सबैभन्दा ठुलो पार्टी हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी लामो समयसम्म टिक्न सक्दैन भन्दै केपी शर्मा ओली। रवि लामिछानेको मुद्दा फिर्ता लिने प्रकरणमा सर्वोच्च अदालतमा कानुनविदहरूको भिडन्त, शक्तिशाली वकिल टोलीसहित कडा प्रतिस्पर्धा। रवि लामिछानेको सहकारी प्रकरणको केसमा सरकारको फुल पावर प्रदर्शन, सविता भण्डारी नेतृत्वमा सर्वोच्चमा घम्साघम्सी, निर्णयमाथि ठुलो बहस। यसबारे पुरै जानकारी। र रवि लामिछानेले कुनै पनि हालतमा सहकारी प्रकरणमा न्याय पाउनु पर्नेछ भन्दै रवि लामिछाने समर्थन कानुनविदहरूले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले बोलेका कुराहरू एकपछि अर्को गर्दै पूरा गरेका छन् भने त्यस्तै रवि लामिछानेले बालेन्द्र शाहलाई संसदीय दलको नेतादेखि देशको प्रधानमन्त्री बनाउने बाचा उनले गरेका थिए। त्यही बाचा अनुसार अब बालेन्द्र शाह देशको प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्ने भएका छन्। त्यस्तै बालेन्द्र शाहको आज शपथ ग्रहण कार्यक्रम रहेको छ भने आजै बालेन्द्र शाहले शपथ ग्रहणपछि प्रधानमन्त्रीको पद सम्हाल्ने तयारी समेत रहेको छ भने त्यस्तै आजैबाट बालेन्द्र शाह कामको लागि कडा एक्सनमा उत्रिने पनि जानकारी प्राप्त भएको छ। त्यस्तै बालेन शाह नेतृत्वको सरकारले धेरै मन्त्रालयहरू कटौती गरेको छ भने त्यस्तै बालेन शाह नेतृत्वको सरकारले मन्त्रीमण्डल पनि हेरफेर गर्ने र मन्त्रीमण्डलको संख्या पनि घटाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ भने नेपाली जनताहरूका समस्याहरू बुझेरै मन्त्रालयको संख्या कम गरेको बालेन शाह निकट स्रोतले बताएको छ। पछिल्लो समय नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र नेतृत्वको सरकारले बिना आवश्यक मन्त्रालयहरू धेरै खोलेको र सरकारी कामको लागि झन्झटिलो प्रक्रिया बनाएको भन्दै बालेन शाह नेतृत्वले अनावश्यक मन्त्रालयहरू कटौती गर्ने निर्णय गरेको हो भने यो सँगै बालेन शाहको अहिले निकै नै चर्चा र परिचर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुनाव अघि गरेको बाचा पूरा गरेका छन् भने पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई औपचारिक रूपमा संसदीय दलको नेता चयन गरेसँगै रवि लामिछानेले दिएको प्रतिबद्धता अहिले व्यवहारमा उनले उतारेका छन्। यो सँगै अहिले रवि लामिछानेको चर्चा निकै नै चलेको छ भने रवि लामिछाने जस्तो नेता देशको लागि अत्यन्तै आवश्यक रहेको छ। तिनै रवि लामिछानेलाई नेपाली कंग्रेस र नेकपा एमाले पार्टी मिलेर बनेको सरकारले सहकारी प्रकरण लगायत विभिन्न काण्डमा फसाएको भन्दै पुराना दलहरूको अहिले निकै नै आलोचना पुनः भएको छ। निर्वाचन अघि रवि लामिछानेले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका थिए भने तर त्यस बेला केही राजनीतिक विश्लेषक र आलोचकहरूले उक्त घोषणा केवल चुनावी रणनीतिक मात्र भएको, समानुपातिक मत तान्ने बालेन्द्र शाहलाई प्रयोग गरिएको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गम्भीर आरोप समेत लगाएका थिए। तर पछिल्लो निर्णयले ती आरोपहरूलाई खण्डन गर्ने संकेत दिएको छ भने पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने निर्णय भएको थियो भने यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई नेतृत्वको मुख्य भूमिकामा अघि सारेको स्पष्ट भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको यो कदमलाई चुनावी बाचा कार्यान्वयनको रूपमा अहिले हेरिएको छ भने अब बालेन्द्र शाहको नेतृत्वमा पार्टीले संसदमा आफ्नो भूमिका निभाउने भएको छ भने त्यस्तै।
सरकार गठनपछि राष्ट्रिय स्वतन्त्र पार्टी सक्रिय भएर काम गर्ने अपेक्षा समेत गरिएको छ। बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ ग्रहण आज लिने भएका छन् भने यो सँगै अहिले देशैभरि निकै नै खुसियाली छाएको छ भने अन्ततः नेपालको राजनीतिक इतिहासमा देशकै सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह बनेका छन्। उनीहरू अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गर्न छोडेका छैनन् भने त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई जादु भन्दै केपी शर्मा त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी जितलाई जादु भन्दै केपी शर्मा ओलीले भने 21 सिटले 2/3 आयो, हामीसँग त 25 सिट रहेको छ। अब आउने निर्वाचनमा नेकपा एमाले पार्टी पहिलो पार्टी बन्न कसैले पनि रोक्न नसक्ने केपी शर्मा ओलीको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालको राजनीतिक परिस्थितिबारे टिप्पणी गर्दै आफ्ना सांसदहरूलाई नआत्तिन र सहमित रहेर नआत्तिनको लागि उनले आग्रह समेत गरेका छन् भने हिजो सांसदहरूलाई उनले यस्तो निर्देशन समेत दिएका हुन्। निर्देशन दिने क्रममा उनले नेकपा एमाले अझै पनि महत्त्वपूर्ण शक्ति रहेको दावी समेत गरेका हुन् भने केपी शर्मा ओलीले विगतको अवस्थासँग तुलना गर्दै भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यसअघि 21 सिटमा रहेको थियो, अहिले हामीलाई त्योभन्दा बढी अर्थात् 25 सिटमा छौँ, त्यसैले निराश हुने कुनै पनि कारण छैन। उनले नेकपा एमाले घट्दा पनि तेस्रो शक्तिको रूपमा कायम रहेको उल्लेख गर्दै यसलाई यथार्थ विश्लेषणका रूपमा लिनुपर्ने उनले बताएका छन्। केपी शर्मा ओलीका अनुसार नेकपा एमाले सरकारबाट असक्षम भएर नभई घृणा र चौतर्फी राजनीतिक हमलाको कारण बाहिरिएको उनले बताएका छन् भने यस नेपाली जनता र सुशासन र भ्रष्टाचार विरुद्ध काम गर्न नसकेर हटेको होइन उनले बताएका छन्। हामीमाथि गरिएको आक्रमणका कारण यस्तो अवस्था अहिले नेकपा एमालेको बनेको उनले जानकारी समेत गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको 2/3 मतलाई केपी शर्मा ओलीले जादुमय परिणाम भन्दै टिप्पणी समेत गरेका छन् भने जादुघरले परिवार निकाले जस्तै नतिजा आएको हो उनले भने यसबाट कुनै पनि हालतमा आत्तिनु पर्ने अवस्था छैन उनले जानकारी गराएका छन्। केपी शर्मा ओलीले राजनीतिकमा उतार चढाव भइहाल्ने कुरा भएको उल्लेख पनि गरेका छन् भने कुनै पनि शक्ति शिखरमा पुगेपछि घट्ने प्रक्रिया सुरु हुने उनले बताएका छन्। शर्मा ओलीले यो अवस्थालाई सिकाइको अवसरका रूपमा लिन आफ्ना सांसद र पार्टीका नेताहरूलाई आग्रह समेत गरेका छन् भने त्यस्तै यो सँगै अहिले सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका केही शीर्ष नेताहरूको चर्को आलोचना भएको छ। यसै क्रममा नेकपा एमालेका केही नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 सरकार बनेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताहरूका मुद्दाहरू र नेपाली जनताहरूले चाहे जसरी काम गर्न नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको दिनदेखि नै आलोचना गर्न थालेका छन्। दर्शकबिनहरू, रवि लामिछानेको सहकारी प्रकरणको मुद्दामा सरकार निकै नै आक्रमण बनेको छ भने त्यस्तै सर्वोच्चमा शक्तिशाली वकिलको टोली उतार्ने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने सरकारी निर्णयको बचाउ गर्ने महाधिवक्ता कार्यालयले उच्चस्तरीय तयारी गरेको जानकारी प्राप्त भएको छ। महाधिवक्ता सविता भण्डारी आफै नेतृत्वमा 7 सदस्यीय शक्तिशाली सरकारी वकिल टोली सहित सर्वोच्च अदालतमा बहसको लागि उत्रिन लागेको कुरा जानकारी प्राप्त भएको छ। चैत 12 गते बिहिबार न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल मुसलमानको संयुक्त इजलासमा यस विषयमा निरन्तर सुनाइ भइरहेको थियो भने महाधिवक्ता भण्डारीसँगै सञ्जीव राज रेग्मी, लेखराज पराजुली, खेमराज गेवाली, उद्धव प्रसाद पुडासनी तथा न्यायाधिवक्ताहरू दिनेश प्रसाद घिमिरे र गोपाल प्रसाद लामिछानेले सरकारको निर्णयको कानुनी प्रतीक्षा गर्ने भएका छन्। यो विषयको मुख्य आधार गत पुस 30 गते महाधिवक्ताले दिएको निर्देशन र जस अनुसार रवि लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देहीमा दर्ता भएका मुद्दा संशोधन गरी फिर्ता लिने भनिएको थियो। सुरुमा रवि लामिछानेको हकमा मात्र निर्णय भए पनि विवाद बढेपछि माघ 2 गते सबै आरोपितहरूको हकमा लागू हुने गरी संशोधन गरिएको थियो। यस निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले सर्वोच्चमा रिट दायर गरेका छन् भने सरकारको पक्षले शीर्ष तहका वकिलहरू उतारेपछि आज हिजोको बहसलाई कानुनी र राजनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्री चयन प्रक्रिया तीव्र बनाउँदै गरेको छ भने त्यस्तै मन्त्रीको पनि टुङ्गो लगाएको छ। यसैबीच पार्टी सभापति रवि लामिछानेले मन्त्री तथा सभामुख छनौटको विषयमा नेतृत्वमाथि विश्वास गर्न सांसद र केन्द्रीय सदस्यहरूलाई आग्रह समेत गरेका छन्। हिजो वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा रवि लामिछानेले मन्त्री चयनमा लबिङ नगर्ने स्पष्ट सन्देश दिएका थिए भने उनले योग्यता र क्षमताको आधारमा नेतृत्वले नै उचित निर्णय गर्ने विश्वास समेत दिलाएका छन्। बैठकमा वरिष्ठ नेता बालेन्द्र शाह सहित शीर्ष नेताहरूको उपस्थिति रहेको थियो भने सोही बैठकमा सभापति रवि लामिछानेले बालेन्द्र शाहलाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। केन्द्रीय समिति र संसदीय दलको सर्वसम्मत रूपमा अनुमोदन गरेको जानकारी प्रवक्ता मनिष झाले दिएका छन् भने संयुक्त बैठकमा बोल्दै रवि लामिछानेले मन्त्री र सभामुख चयनको जिम्मा नेतृत्वलाई दिनुपर्नेमा जोड समेत दिएका हुन्। नेतृत्वलाई विश्वास गरेर जिम्मा दिनुहोस्, हामी विज्ञता र क्षमताको आधारमा निर्णय गर्नेछौँ, बैठकमा उनले बताएका हुन्। त्यस्तै बैठकमा सहभागी एक नेताले बताए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनको सन्दर्भमा आन्तरिक तयारी तीव्र बनाउँदै योग्य व्यक्तिहरूको छनौटतर्फ प्रभावकारी नेतृत्व प्रस्तुत गर्ने संकेत समेत देखिएको छ। त्यस्तै देशको युवा प्रधानमन्त्री बालेन्द्र शाह बने लगत्तै अहिले देशैभरि अब देश परिवर्तन हुने र देशभित्र वर्षौंदेखि भ्रमण गर्ने भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि बालेन्द्र शाहले ठूलो कदम चाल्नु पर्ने पनि अहिले धेरैजनाले बताएका छन्। त्यस्तै बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति निकै नै ठूलो चुनौती रहेको छ। यदि चुनौतीसँग सामना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको खण्डमा देश विकास हुन र समृद्ध नेपाल बन्नको लागि कुनै पनि समय नलाग्ने धेरैजनाले बताउँदै आइरहेका छन्।